السلام عليكم ورحمة الله وبركاته। بسم الله الرحمن الرحيم। الحمد لله رب العالمين والصلاة والسلام على أشرف الأنبياء والمرسلين نبينا محمد وعلى آله وأصحابه أجمعين، أما بعد، فأعوذ بالله من الشيطان الرجيم۔ بسم الله الرحمن الرحيم। يا أيها الذين آمنوا أنفقوا من طيبات ما كسبتم ومما أخرجنا لكم من الأرض। وقد قال النبي صلى الله عليه وسلم فيما سقت السماء والعيون أو كان أثريا العشر وفيما سقي بالنضح نصف العشر، رواه البخاري। رب اشرح لي صدري ويسر لي أمري واحلل عقدة من لساني يفقهوا قولي। आदरणीय साथीभाइहरू, आजको यो शुभ अवसरमा म दुई चार शब्द धर्तीबाट उत्पादन भएको अनाजहरूको जकातको बारेमा भन्न चाहन्छु। तपाईहरू ध्यानपूर्वक सुनिदिनुहोला। प्रिय साथीभाइहरू, अल्लाह रब्बुल आलमीनको भनाइ छ, या अय्युहल्लज़ीना आमनु अनफिकू मिन तय्यबाति मा कसबतुम व मिम्मा अखरजना लकुम मिनल अर्द। के हे आस्थावानहरू हो, तिमीहरूले आर्जन गरेका चीजहरूमध्ये र हामीले तिमीहरूका निम्ति भूमिबाट उत्पन्न गरेका वस्तुहरूमध्ये उत्तम वस्तु खर्च गर। र नबी करीम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, फीमा सकति समा वल उयून औ कान अथरियन अल उश व फीमा सुकिया बिन नज़ह निस्फल उश्र, रवाहुल बुखारी। नबी करीम सल्लल्लाहु अलैहि वसल्लम यस्तो जमिनको उत्पादन भएको अनाजहरूको बारेमा भन्नुभएको छ जुन बर्खा नदी नालाबाट वा आफै सिँचाइ भएको छ भने त्यसमा दशौं भाग लाग्नेछ। र यस्तो उत्पादन भएको अनाजहरूको बारेमा जुन किसानले आफै मेहनत गरी सिँचाइ गर्नुभएको छ भने त्यसमा बीसौं भाग लाग्नेछ। र त्यस्तै हदिसमा आएको छ, नबी करीम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, लैसा फीमा दुन खमसते औसुकिन सदका, कि 5 वस्क भन्दा कम्तीमा सदका लाग्दैन, जकात अनिवार्य छैन। आदरणीय साथीभाइहरू, अनाज र फलहरूमध्ये जसको भोजन हुन्छ र अधिक समयसम्मका लागि राख्न सक्नुहुन्छ भने त्यसमा जकात लाग्छ, जस्तो कि खजुर, किसमिस, गेहूँ, जौ र चामल इत्यादिहरू। तर कच्चा फल र साग सब्जीहरूमा जकात अनिवार्य छैन र निसाबसम्म पुगेपछि मात्र जकात अनाजमा लागू हुन्छ, जो कि 611 किलो हो। जकातको यस किसिममा वर्ष लाग्नु जरुरी छैन, बरु जब दाना सख्त भइहाल्छ र फल ठुलो भइहाल्छ भने त्यसमा जकात अनिवार्य भइहाल्छ। फेरि यदि त्यसको सिँचाइ बर्खा र नहरबाट भएको छ भने वा किसानले आफै मेहनत गरी सिँचाइ गर्नुभएको छैन भने त्यसमा दशौं भाग लाग्नेछ। तर यदि किसानले आफै मेहनत गरी सिँचाइ गर्नुभएको छ भने त्यसमा बीसौं भाग लाग्नेछ, जस्तो कि हदिसमा आएको छ। यसको उदाहरण यस्तो हो कि यदि कोही गेहूँको खेती गरेको छ भने र त्यसबाट 800 किलो महसुल भएको छ भने त्यसमा जकात लाग्नेछ, किनकि गेहूँको निसाब 611 किलो हो र त्यसमा दशौं भाग लाग्छ जुन 80 किलो हुन्छ, यदि किसानले आफ्नो मेहनतले सिँचाइ गर्नुभएको छैन। तर यदि आफै सिँचाइ र मेहनत गरी सिँचाइ गर्नुभएको छ भने त्यसमा बीसौं भाग लाग्नेछ, जुन 40 किलो जति हुन्छ। प्रिय साथीभाइहरू, यो भयो धर्तीबाट उत्पादन भएको अनाजहरूमा जकात। अब अन्तमा अल्लाहसित प्रार्थना छ कि हामी सबैलाई जुन धर्तीबाट उत्पादन हुन्छ त्यसमा जकात दिनको क्षमता प्रदान गरोस् र मरिसकेपछिको जीवनमा हामी सबैलाई अल्लाह रब्बुल आलमीन स्वर्गवासी बनाओस्। आमीन। व आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।